हेर त, यो चाहिँ हाम्रो घरको होममेड उयो हो है। के अरे यो? उयो।
तातो तातो खानुपर्ने रहेछ क्या, किनभने त्यही भएर उनीहरूले बनाएर राख्दैन।
आलु टिक्की। कान्छी हो यसको सेफ चाहिँ। Oh my God.
म त यस्तै गएर बेच्छु।
हाम्रो घरमा त लास्टमा खान्छु नि।
कति मिठो क्या उयो अदुवाको फ्लेभर।
अदुवा चाहिँ
मिठो आएको। ओ my God, कस्तो मिठो पनि कान्छी।
तातो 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 क्या।
त्यो चाहिँ यो बनाउनु, म चटपटे चिया बेचेर बसौँ है नेपाल गएर।
म चाहिँ लाफिङ।
ग्राहक खोज। ओ, लाफिङ, लाफिङ। होइन, मिठै छ है, ढाँटेको होइन।
हाम्रो घरमा जो आउँछ, they can not के।
तर्सिदिइहाल्यो कि त्यो नाना।
कस्तो मिठो। कान्छीको साँच्ची भनेको कि यो चाहिँ एकदम दामी, अब चाहिँ बेस्ट आलु टिक्की।
मामा पनि त्यही हो। उयो the same.
मेरो चाहिँ सुगर नानी उयो है।
जाडोको मौसममा सुगर 30%।
30% मात्रै हो। यो चाहिँ हामी चाहिँ घरकोले नपुगेर फेरि दोकानमा आएर किनेर खान आँटेको ल। फेरि सुनाले अर्कै खाइरहेछ। यहाँ चाहिँ घोच्छ मुख।
भाइ तान्यो मेरो। भाइ तान्यो।
दिनु न अलिकति उयो चिज खान्छ नि त।
मुखमा लगाइदियो त सानो चोइटो लाएर।
लाग्यो। मेरो फोन चाहिँ किन फालेको नि? मेरो फोन कहाँ फाल्दैन?
पुग्दैन, घर जानु भ्याउँदैन रहेछ।
हो।
कस्तो रिस उठ्छ, तपाईँहरूको बुद्धि छैन।
हामीलाई लाउँछ।
नानीले बोक्दैछ सामानहरू, टमाटरहरू पनि।
म सबैभन्दा धेरै खानेकुरा इम्पोर्टेन्ट हुन्छ, तेरो लागि बोकिस् होला भन्ने नि हो। डिप गर्ने छैन मेरो, यसै हो, खोर्सानी छैन। हो।
टिस्यु, टिस्यु।
त्यो लाएर खाऊ।
पोख्छ पोख्छ।
कस्तो पिरो मिठो थियो कि अब टिस्युहरू पनि जम्मै बोकेको थियो कि खाँदै जान्छु भनेर। कस्तो रिस उठ्छ जिन्दगीमा मेरो।
ल यो खा।
उठ्छ नि।
ट्रेन उड्छ अरे।
कुछ न।
खोइ त बोबै छैन त नानी।
ल ल, बङ्गै।
खोइ दाना दुनी। छि, दानै नलाएको पो लिएर आएछ।
दानै लाउनु बिर्सेछु फेरि। माङ्स बिस्तारै खाऊ न, पोस्टिङ।
कुनैमा पनि छैन दाना। है, दाना टोकेर खानुको मजा अर्कै हुन्छ नि, यो त दाना बिनाको ल्याएछ।
छैन, ठिकै छ नि, झरेको छैन।
यसो त घरैमा पनि खाइहालिन्छ नि नानी। दाना पो खानु त।
छैन दाना।
सुनाको पनि छैन? छैन रहेछ ला, के खालको?
मिठो हुँदैन।
लाइट भन्नु।
सेवारो, नमस्ते। आज फेब्रुअरी 14 भ्यालेन्टाइन डेको दिन हजुरहरूलाई स्वागत गर्दैछु मेरो मुकब्याङमा। हौ, अनि आज चाहिँ खाना खानु आँटेको छु एक्लै। मेरो हस्बेन्ड चाहिँ काममा गइसक्नुभयो। मलाई ब्युटिफुल फ्लावर दिनुभएर thank you so much मेरो बुढालाई, मेरो श्रीमानज्यूलाई। अब चाहिँ म खाना खाँदैछु ल। तपाईँहरूले नि आज त हस्बेन्डहरूसँग मिठो मिठो, आफ्नो आफ्नो हस्बेन्डसँग मिठो मिठो खाना खानुभयो होला। म चाहिँ एक्लै छु, ठिकै छ होइन। कहिले कहिले यस्तै हुन्छ, अब कामले गर्दाखेरि होइन, छुट्टी मिल्दैन, छुट्टी बस्नु पाइँदैन, के गर्नु है। त्यसले गर्दाखेरि एक्लै एक्लै बसेर खानुपर्छ। ए, सुन। अनि त्यहाँदेखि अब घरमा एक्लै भोकै छु, त्यही भएर म खाना खानु आँटेँ। भाइलाई पनि देऊ न अलिकति। अनि अब नानीहरूले रेगुलर खानु कन्टिन्यू बसेर मजाले खानु पनि पो पाउँदैन त, उसलाई समात्दा अर्कोलाई होइन। अब म चाहिँ खाना खान थालेँ ल। अघि भनिहालेँ, तपाईँहरूले पनि खाइसक्नु भयो होला आफ्नो लभ वानहरूसँग बसेर हो। मेरो चाहिँ यस्तै छ है भ्यालेन्टाइन डे खाना एक्लै।
मेरो चाहिँ आज सुनको भात, अनि मेरो त्यो चाहिँ हाम्रो घरको सबैको फेभरेट हो, बन्दकोपीको सब्जी। अनि यहाँ चाहिँ छ उयो सोल्डर, सोल्डर है दहीको। दही, दही भन न, दही। राम्रो। हौ। बाबु कति कति। Thank you. यो प्याज चाहिँ मेरो छोराले काटिदिएको हो मलाई, मेरो ठुलो छोराले। यो चाहिँ दहीको सोल्डर बनाएको हो। अफ गर न फेरि। खानु पनि दिँदैनौ। महीमा चाहिँ नि यस्तो सुकेको खोर्सानी लाउनुपर्छ क्या। ल, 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 तिमीमा। तिमीमा।
सो यम। थोरा खाइनौ। भ्यालेन्टाइन डेको खुसीको हो। मेरो चाहिँ माम भइसक्यो। के गर्नु अब, सबै बिजी हो। सबैसँग बसेर खाना कुरा चाहिँ खानु मन लाग्छ, तर के अरे, आफ्नो आफ्नो काममा सबै बिजी हुन्छ। मेरो पतिदेव, मेरो श्रीमान बिहानै काममा निस्किहाल्नुपर्छ हो। बहिनीहरू नानीहरू रातभरि ड्युटी गर्छ, सुत्नु पऱ्यो होइन। अनि म नानी कहाँमा नानीहरूसँग त्यही पकायो, तुलायो, खायो। मेरो चाहिँ भ्यालेन्टाइन यतै भयो, प्रेम दिवस। तपाईँहरूको कस्तो भयो? अनि के चाहिँ फुलेन, यसो त फुलिन्थ्यो, आज फुल्दैन। अनि के भन्छ, भात पनि आज त एक थालै बजायौँ। फेरि यो कोपीको सब्जीसँग नि सोल्डर साह्रो मिठो हुन्छ क्या, दहीको सोल्डर बनाएर खानु। अनि सबैलाई प्रेम दिवसको शुभकामना। एकदमै खुसी भएर बस्नु होला। खुसी चाहिँ अरूले भन्दाखेरि पनि आफैले आफैलाई राख्ने हो रहेछ। म पनि साह्रो पहिला अरूको एक्सपेक्टेसन धेरै गरेर सफर भएको मान्छे, भर्खर भर्खर जिन्दगीको महत्त्व बुझ्दैछु। एकदम खुसी। अनि मेरो हस्बेन्ड चाहिँ, म चाहिँ अनरोमान्टिक, मलाई चाहिँ त्यस्तो त्यो भ्यालेन्टाइनमा, बर्थडेमा, के केमा फुल लिएर दिनैपर्छ भन्ने मेरो चाहिँ सोच हुँदैन। मलाई भरोसा गरिदियोस्, माया गरोस्, साथ दियोस् राम्रो कुरामा, नराम्रो गलत बाटोतिर, गलत कुराहरूमा प्रोटेक्ट गरोस्, लाइक हुन्छ नि, के भन्छ त्यस्तोलाई, रोकथाम गरोस् अथवा सल्लाह सुझाव गरोस्, त्यति भए हुन्छ क्या मलाई। तर पनि मेरो बुढा चाहिँ रोमान्टिक छ, ऊ चाहिँ अलिक रोमान्टिक रोमान्टिक टाइप छ, फुल लिएर आइहालेछ। अब लिएर दिएपछि त झन् खुसीमाथि झन् दुगुना खुसी है। लिएर दिए पनि खुसी नै, नदिँदा पनि it's okay, किनभने कति कुरा पुऱ्याओस् नि बिचराले। अब एक्लैले, जस अब माया गरोस्, भरोसा गरोस्, मेरो अघि भनिहालेँ त्यति नै हो। रिलेसनसिप भनेको फुल दिएर मान्छेको फुल दिएर फोटो खिचेर देखाउनु भन्दा पनि हस्बेन्ड वाइफ के गर्नु, बाहिर यसो हाँसेको जस्तो गर्ने, फुल दिएको जस्तो गर्ने, भित्र चाहिँ रिलेसन राम्रै छैन, जहिले तहिले वाद विवाद झगडा, त्यसको अर्थ के हुन्छ होइन? अनि बरु नदिने, तर राम्रो गर्ने, बुढीलाई माया गर्ने, बुढीलाई विश्वास गर्ने होइन, बुढीले भनेको कुरा सुन्ने। जो मान्छेले बुढीले भनेको कुरा सुन्छ नि त्यो मान्छे मात्रै उयो हुन्छ क्या, सक्सेस हुन्छ। जो मान्छे बुढीसँग फाइट गर्ने, अपोजिट बुढीको विरुद्धमा जान्छ नि, त्यो मान्छे जिन्दगीमा दुःख, दुःख नपाए पनि सफर चाहिँ हुन्छ। तर जो मान्छेले बुढीको कुरा सुन्छ, सल्लाह सुझाव मान्छ, तर बुढीको कुरा सुन्नुपर्छ भन्दाखेरि त्यो कुनै कुनै बुढीहरू चाहिँ ओभरै हुन्छ क्या, त्यस्तो खालको चाहिँ होइन नि। फेरि राम्रो कुराहरूमा सल्लाह सुझावहरू यो गर्नुपर्छ, यस्तो गरौँ हुन्छ नि त। अनि त्यस्तो कुराहरू मान्यो भने चाहिँ छोरा मान्छेलाई इजी हुन्छ क्या। अनि मेरो बुढालाई चाहिँ इजी नै छ, किनभने मेरोबाट केही पनि डिमान्डहरू हुँदैन, म चाहिँ सिम्पल हो। मलाई चाहिँ जस्ट सिम्पल लिभिङ भन्छ नि, एकदमै मलाई त्यो हाइफाई पनि चाहिँदैन, कसैलाई सो अफ गर्नु पनि छैन। मलाई दुनियाँ दिवाना सो अफ गर्नु पनि आउँदैन। छ भने पनि छ, लाउनु पऱ्यो भने नि जस्तै लाउँदा पनि भइहाल्छ होइन। मलाई सो अफ गर्नु पनि आउँदैन। र खुसी चाहिँ चाहिन्छ मलाई। टक्सिक झैझगडा होइन, मनमुटाव जहिले तहिले यस्तोहरू चाहिँ हुनु हुँदैन परिवारमा। एकदम आनन्द बरु ठिकै छ, कम बोल्ने बरु होइन, तर पिस। म चाहिँ त्यस्तो मान्छे हो। अनि त्यसले गर्दाखेरि अहिले एकदमै रमाइलो छ मेरो जिन्दगी। अनि भन्दै सबैजनालाई के भन्नु, धेरै के भन्छ हौ, भन्नु पनि आउँदैन हौ। अरू बेला त यति धेरै दिमागमा कुराहरू खेलिरहेको हुन्छ, अनि यसो भिडियो बनाउँछु, कुरा सुरा पनि सबै हराइजान्छ। गफ गर्नै आउँदैन क्या मलाई त, साँच्ची भनेको गफ गर्नु नै आउँदैन। कुनै बेला परे बेला पोइन्टको कुरा पनि गर्नु आउँदैन। कहिले कहिले सम्झिन्छु, ओहो यस्तो यस्तो हो भनेर पुरा ज्ञानी खालको कुरा आउँछ, फेरि भिडियो गऱ्यो भने त्यो कुरा नै हराइजान्छ हो। खानु चाहिँ आउँछ, पकाउनु आउँछ, सरसफाइ गर्नु आउँछ, त्यो चाहिँ आउँछ। ल, तपाईँहरूलाई पनि एकदमै तपाईँहरूको दिनहरू पनि राम्रो बितोस्, राम्रो होस्। अनि हाम्रो पनि यस्तै हुँदैछ दिनचर्या। म नि एक्लै नानीहरू हुर्काउँदैछु, बढ्दैछ, छोराहरू निकै ठुल्ठुलो भइसक्यो। मेरो जेठा छोरा त के भन्नुहुन्छ र, तपाईँलाई म प्रशंसा गरेँ भने आफै फुर्कायो भनेर सोच्नुहुन्छ होला। म फुर्काउँदिनँ। कहिले कहिले उसको काम क्रियाकलाप देखेर मेरो आँखाबाट आँसु झर्छ। एक्सक्युज मी, ऊ बोल्नु चाहिँ थोरै ढिलो बोल्यो, तर मलाई पिर भनेको चार लागेन, किनभने पहिला मेरो छोरी पनि ढिलो बोलेको, अनि कति सफर भयो त्यतिखेर चाहिँ म। अनि योपालि चाहिँ म भइनँ, तर पनि उसको मेरो आमा होइन, एकदमै आमा चाहिँ टेन्सन लिने, अनि ऊ भाकलहरू गरेर हरेक भाकलहरू गर्नुभएछ। म पनि कहिले कहिले त हुन्थेँ, कहिले कहिले अरूको नानीहरू परेर बोल्दाखेरि चाहिँ मेरो छोराले कम बोल्दाखेरि चाहिँ बेलुकामा एक्लै लोन एक्लै हुँदाखेरि चाहिँ एकदम फिलिङ्स चाहिँ हुन्थ्यो, तर पनि फिलिङ्स भन्दाखेरि फिल हुन्थ्यो होइन। अनि कस्तो लाग्थ्यो, अनि यसो अलिअलि अब खाना खाँदै भए पनि जुठो मुखमा भाकल साकल गर्थेँ होइन। तर अहिले एकदम राम्रो बोल्नु थालेछ, बोल्छ। नानीहरू बोलेन भने आत्तिनु हुँदैन। मेरो चाहिँ छोरी पनि ढिलो बोल्यो है, त्यसले गर्दा म आत्तिनु चाहिँ आत्तिनँ, तर हुन्छ नि त होइन, बोलिदिएको भए त राम्रो हुन्थ्यो भनेर। तर एउटा मेरो जेमा कार्ड कान्छा छोरा जन्मेको छ, वर्ष दिनमै मामा पापा भन्नु थालिहाल्यो। अब 2 वर्षमा त बाझ्छ होला दाजुसँग। दादा भन्छ उसको दाजुलाई दादा, अनि नाना भन्छ, पापा, मामा, मा मा भन्छ, यस्तो छ नि। अनि त्यस्तै हो, सबै नानीहरू मान्छेको आफ्नो आफ्नो तरिका हुन्छ होइन। हुर्किँदाखेरि कुनैको के छिटो, कुनैको के ढिलो, के हुन्छ। सुर्ता गर्नु, म चाहिँ सुर्ता गर्दिनँ, चिल चिल। साह्रो पहिला चाहिँ त्यस्तो थिएछु कि म एकदमै, त्यसले गर्दाखेरि आफूलाई एकदम मिस्टेक गरे जस्तो लाग्छ क्या, म किन त्यसरी बुझिनँ भनेर। तर पनि ढिलो बुझेँ, राम्रै हो होइन। त्यस्तै हुन्छ अब मान्छेको जीवनमा, यो होस् त्यो होस् भनेर कहाँ हुन्छ र होइन, जे हुनु छ भइहाल्छ, नहुने कुरा मरेर नै हुँदैन।
त्यसले गर्दाखेरि आफू चाहिँ खुसी बस्ने, आफूलाई खुसी राख्ने, जे गर्दाखेरि आफू खुसी भइन्छ त्यो गर्ने होइन। धेरै गफ नगरौँ होइन, मेरो छोरा नुहाउनु पऱ्यो अरे, उसलाई पानी खेल्न जाउँ भन्नु थाल्यो। आजलाई यति नै। तपाईँहरूलाई नि ह्याप्पी भ्यालेन्टाइन डे। म चाहिँ धेरै मान्छेलाई माया गर्ने मान्छे होइन, धेरै मान्छेको भलो चिताउने मान्छे, तर अब सबै आफूले चिताएको जस्तो सबैले आफूलाई नचिताउँदो रहेछ। त्यस्तो पनि मान्छेहरू जिन्दगीमा भेटिँदो रहेछ। तर ठिकै छ, त्यस्तो कुराहरूलाई लिएर बस्दिनँ म। तर म चाहिँ अब आफूले आफूलाई जति माया गर्छु त्यति नै अरूलाई पनि माया गर्छु। त्यस्तो खालको मैले एउटा टी सर्ट लगाएँ भने म अर्को मेरोसँग कोही छ भने उसलाई पनि मलाई टी सर्ट दिने, यो मैले एउटा किनेँ नि म अर्कोलाई पनि यही दिने, मेरो मन त्यस्तो खालको मान्छे के म। तर अब त्यस्तै हो। अनि जे भए पनि आफू खुसी बस्नु, आफ्नो परिवार नानीहरूलाई राम्रो टेक केयर गर्ने। That's it. नमस्ते, बाई बाई।